आन्तरिक पर्यटन मार्फत देशको पर्यटन उद्योग उकास्न सरकारले 2073 साललाई घुमफिर वर्ष 2073 घोषणा गरेको थियो। पर्यटन क्षेत्रको इतिहासमै यो सबैभन्दा सफल अभियान बनेको नेपाल पर्यटन बोर्डको भनाइ छ।
टुरिज्मको इतिहासमा सबैभन्दा सफल अभियान यो हो, किनभने बिचका हामीले मिडियाहरूको कभरेज पनि हेऱ्यौँ भने प्रायः जसो तपाईँको इलामदेखि लिएर खप्तडदेखि लिएर जोमसोम, यो मनाङ मुस्ताङ होइन, लमजुङ, यी सबै ठाउँहरूमा खचाखच पर्यटकहरू, आन्तरिक पर्यटकहरू पुगे। र त्यति मात्र होइन कि पहिला पहिला विदेशी पर्यटकहरू स्थानीय व्यवसायीहरूको चासो हुन्थ्यो भने अहिले चाहिँ उहाँहरूले नेपाली पर्यटकहरूलाई अझ बढी प्रिफर गर्न थाल्नु भएको छ। अब त्यो हिसाबले निकै सफल मानिन्छ।
गत वर्ष इलाम, रारा, बर्दिया, चितवन, लमजुङ लगायत देशका नयाँ गन्तव्यमा आन्तरिक पर्यटकको आवागमन बढेको बोर्डको भनाइ छ। आगामी दिनमा पर्यटकीय अनुभव र गतिविधिहरूमा पनि सहभागी हुन प्रेरित गर्ने अभियान चलाउने बोर्डको योजना छ।
नेपालीहरूको धेरै घुम्न जाँदा खानपिनमा बढी खर्च गर्ने अनि एक्टिभिटीहरू र एक्सपिरियन्स ग्यादर गर्नुमा अलिक कम खर्च गर्ने परिपाटी छ होइन। अब त्यो हामी अलिकति एक्सपिरियन्स र तपाईँको एक्टिभिटीहरूमा पनि इन्भल्भ भएर खर्च बढाउनुहोस् भन्नेतर्फ अलिकति त्यतातिर प्रेरित गर्ने हिसाबले लाग्छौँ।
आन्तरिक पर्यटकको तथ्याङ्क राख्ने प्रणाली नै नरहेकोले आवागमन कति रह्यो भन्ने यकिन भन्न नसकिने पर्यटन व्यवसायी बताउँछन्। घुमफिर वर्ष मनाउन निजी क्षेत्रलाई नसमेटिएको गुनासो भने व्यवसायीको छ।
घुमफिर वर्ष घोषणा त गरियो, तर पछि मात्रै अब निजी क्षेत्रका सङ्घ संस्थाले थाहा पाउँदाखेरि हाम्रो प्रत्यक्ष संलग्न त्यसमा रहेन। तैपनि आन्तरिक पर्यटन वर्ष मनाउने क्रममा हाम्रो चाहिँ सहयोगी भूमिका त रह्यो।
आन्तरिक पर्यटक लक्षित गन्तव्य स्थलको प्रचार प्रसार गर्नुपर्ने पर्यटकहरू बताउँछन्।
प्रचार प्रसारै हो। अब यो मेन चाहिँ विदेशी भन्दा पनि आन्तरिकलाई नै घुम्नुपर्छ आफ्नो यो नेपाल भन्ने लाग्छ मलाई चाहिँ। यो ठाउँ चाहिँ नेपालीले नै हाम्रो ठाउँ यस्तो छ, यस्तो छ, हामी पनि यसमा विदेशीभन्दा कम छैनौँ, हाम्रो ठाउँ एरिया भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।
जति पनि बुद्धिज्मको प्रचार बाहिरतिर छ, हामी कहाँ खास छैन क्या। यो सब प्रचार प्रसारको कमी भइरहेछ र लुम्बिनी विकास कोषले यसमा चाहिँ राम्रोसँग पहल गर्नुपर्छ।
आगामी दिनमा आन्तरिक पर्यटकलाई लक्षित गरी नयाँ नयाँ गन्तव्यको खोजीका साथै सकारात्मक सन्देश प्रवाह गर्न सकेमा देशको पर्यटन व्यवसायले फड्को मार्न सक्ने देखिन्छ। देशको समग्र पर्यटकीय क्षेत्रको विकासका लागि बाह्य पर्यटनमा मात्र केन्द्रित नभई आन्तरिक पर्यटनको विकासमा पनि केन्द्रित हुनुपर्ने जरुरी देखिन्छ। नेपालीहरूले बिदा र फुर्सदको समय सदुपयोग गर्न आन्तरिक पर्यटकीय क्षेत्रहरूको भ्रमण गर्ने गरेमा आन्तरिक पर्यटन प्रवर्धन हुने देखिन्छ। क्यामेरा पर्सन मनोज बस्नेतका साथ चन्द्र पाठक, काठमाडौँ।